संरक्षण गर्ने दलका नेतालाई पनि कारवाही हुन्छ, गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन र सरकारबीच वार्ता सुरु। मिटर ब्याज पीडितको न्यायका लागि सरकार अगाडि बढ्ने नारायण काजी श्रेष्ठको दावी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री प्रचण्डबीच बालुवाटारमा गम्भीर छलफल। रविले लाखे चारवटा शर्त, प्रचण्ड तयार, अब अन्तत सरकारमा जाने। कतिवटा मन्त्रालय लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका रवि सरकारमा जाँदैछन्, यसबारे जानकारी। बारा क्षेत्र नम्बर 2 मा उपेन्द्र यादवको जितमा खुसियाली, हात्तीको सवारीदेखि चाँदीको मुकुटसम्म लगाइयो। दुई किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा एक युवक प्रहरीको नियन्त्रणमा। निरा पाण्डेको हत्या आरोपलाई झापाबाट काठमाडौँ ल्याइयो, आजै सार्वजनिक गरिँदै। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण अझै अनिलमा, सरकारले थाल्यो महावीर पुनसँग संवाद। महावीर पुनका माग पूरा गर्न काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको पनि माग। पाठ्यक्रम तथा पाठ्यपुस्तक प्राधिकरण सुरु। यी शर्तसहित सरकारमा जान तयार भएका राष्ट्रिय स्वतन्त्र पार्टीबाट को को बन्दैछन् मन्त्री, यसबारेमा पनि सम्पूर्ण जानकारी। कुन कुन मन्त्रालय लिएर जाँदैछ रासोपा सरकारमा। ठेकेदारले काम अलपत्र पारेको भन्दै सडकमा धरना बसे प्रदेश सांसदहरू। कपन निरूपकरण, एक बाउन्सर समातिए, प्रहरीले सोद्धा भने सुनको लागि हत्या गरे। सिक्री लुट्न खोज्दा प्रतिकार गरेपछि त्यही दोकानकै चाकुले हानेर हत्या गरेको खुलासा। विवाह गर्न नमानेपछि डाक्टरको घरमा गएर नर्सले गरिन् आत्महत्या। अयोग्य लडाकुलाई अर्बौं बाँड्नुभन्दा उक्त रकम आविष्कार केन्द्रमा खर्च गर्न सरकारसँग राजेन्द्र लिग्देलको माग। महावीर पुनको धरनालाई सरकारले नदेखे जस्तो गरेर बसेको छ, यो सही हुने छैन। भक्तपुरमा दुई किशोरी बलात्कार गरेका आरोपमा एक युवकलाई प्रहरीले समात्यो। र भित्रभित्रै 10 दलीय गठबन्धन सरकार ढाल्ने रणनीतिमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको पूर्ण रूपमा साथ भएको खुलासा। के हो त वास्तविकता? माइती घरमा महावीर पुनको धरना तेस्रो दिन पनि जारी। काठमाडौँ सहित देशका यी स्थानमा आज वर्षाको सम्भावना। बलात्कारको आरोपमा आफ्नै काका प्रहरीको नियन्त्रणमा। शैक्षिक गुणस्तरसँगै सामुदायिक विद्यालयलाई अगाडि लैजाने सरकारको संकल्प। अर्काको जग्गा मिचेर खनियो पोखरी, विरोध गर्दा मार्ने धम्की। रासोपालाई सरकारमा ल्याउने प्रधानमन्त्रीको मनसाय। क्रिकेट टोलीलाई बधाई दिँदै प्रचण्डले भने उचित सम्मान हुनेछ। प्रधानमन्त्री प्रचण्डको काठमाडौँमा जलाइयो पुतला दहन। प्रचण्ड चोर देश छोड भन्दै बालुवाटार घेराउ। मिटर ब्याजलाई कानुनी दायरामा ल्याएर छाड्छु, गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। बैंक तथा वित्तीय संस्था नयाँ शोषक भएर उदाए, मन्त्री सुदन किराँती। भ्रष्टाचार अनुसन्धानमा 5 वर्षे हदम्याद मान्दैनौ, विश्वप्रकाश शर्माको भनाई। संसद अधिवेशन प्रधानमन्त्री नियुक्तिका लागि मात्रै भयो, रविन्द्र मिश्रको गुनासो। र राजनीतिक जङ्गलमा न्यायालय, कार्कीलाई कामुबाटै विदा गर्ने रणनीति। चन्द्र भण्डारी आज नेपाल फर्किने तयारीमा। एउटै कानुन नबनाई अन्त्य भयो हिउँदे अधिवेशन। प्रतिनिधि सभाको बैठक आज पनि बस्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिग्देलले अयोग्य लडाकुलाई अर्बौं बाँड्नुभन्दा आविष्कारमा रकम खर्चन सरकारसँग माग गरेका छन्। औषधि उपचारको नाममा करोडौं बाँड्न सकिन्छ भने अनुसन्धानमा किन रकम नछुटाउने भनेर उनले सरकारलाई प्रश्न गरेका छन्। उनलाई पूर्ण समर्थन गर्न माइतीघर मण्डला पुगेका लिग्देलले सम्बोधनका क्रममा भने सरकारले आफै अग्रसर भएर गर्नुपर्ने काम, राजनीतिक दलहरूले उठाउनु पर्ने कुरा एउटा उठाउनु भएको छ। यो केवल एउटा व्यक्तिको कुरा होइन, कुनै एउटा क्षेत्रको कुरा मात्रै होइन, एउटा राजनीतिक विचार, आस्था र पार्टीसँग सम्बन्धित कुरा मात्रै होइन, अनुसन्धान, नवप्रवर्तन र आविष्कारको कुरा हो। भावी सन्ततिको भविष्यसँग जोडिएको कुरा हो, हाम्रो देशको भविष्यसँग जोडिएको विषय हो। पुलले सडकसम्म आएर धरना बस्नु परेकोमा लिङ्गदेनले दुःख व्यक्त गरेका छन्। लिङ्गदेनले थपे, उहाँले पुलले जति बेला यो विषय उठाउनुभयो त्यति बेला नै सरकारले उहाँसँग बोलाएर भन्नु पर्थ्यो, यो एउटा देशको लागि, सरकारको लागि ठूलो कुरा होइन, हामी पुरा गर्छौँ। हामीले अस्ति नै यो कुरा गर्नु पर्थ्यो, तर हाम्रो ध्यान पुग्न सकेन। तपाईँले आँखा खोलिदिनु भयो, त्यसको लागि धन्यवाद। सरकारले जबसम्म पुनको माग पूरा गर्दैन साथ दिने राजेन्द्र लिङ्गदेनले प्रतिबद्धता जनाएका छन्। कुनै तर्क बहानामा नटारी माग पूरा गर्न उनले सरकारको ध्यान आकर्षण गराएका छन्। ढिलो नगरी प्रधानमन्त्रीले आएर पुनसँग सम्झौता गर्न लिङ्गदेलको आग्रह छ। पुनले अनुसन्धान, नवप्रवर्तन र आविष्कारको क्षेत्रमा राज्यले लगानी बढाउनु पर्ने माग गर्दै शुक्रबारदेखि अनिश्चितकालीन धरना सुरु गरेका छन्। पुनले आन्दोलन थाले यताका राति पनि सडकमै बिताएका छन्। उनले माग पूरा नभएसम्म रात दिन आन्दोलन नरोकिने चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याजीहरूका पक्षमा जुनसुकै राजनीतिक दल र नेता भए पनि सरकारले मिटर ब्याजीहरूलाई कारवाही गरेर छाड्ने प्रतिबद्धता जनाएका छन्। आइतबार जनकपुरमा मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको कार्यालय स्थापनाको अवसरमा आयोजित कार्यक्रममा बोल्दै गृहमन्त्री श्रेष्ठले राजनीतिक पहुँचको आधारमा मिटर ब्याजीले उन्मुक्ति नपाउने बताए। मन्त्री श्रेष्ठले मिटर ब्याजीको हकमा सरकार सदैव कठोर भएर प्रस्तुत हुने चेतावनी दिएका छन्। मन्त्री श्रेष्ठले मिटर ब्याजीलाई संरक्षण गर्ने राजनीतिक दलका नेता कार्यकर्ताहरूलाई समेत कानुनी दायरामा ल्याइने चेतावनी दिए। कुनै पार्टीको नेता वा पहुँचवाला शक्ति वा कसैले पनि मिटर ब्याजी पीडितहरूको पक्षमा भूमिका खेल्न खोज्यो भने कारवाही हुन्छ। गृहमन्त्री श्रेष्ठले समानतावादको केही भद्दा अवशेषहरू अझैसम्म बाँकी रहेका छन्। यो हाम्रो लागि लज्जा र दुःखदको विषय हो। यो मिटर ब्याजी विषय लज्जाको विषय हो। किसानहरू पीडित भएका छन्। गरिब किसानले न्याय पाएनन् भने राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुन सक्दैन। अहिलेको ऐनका व्यवस्थाबाट ठगीको सन्दर्भलाई अगाडि सारेर केही कारवाही त गर्न सकिन्छ, तर त्यो पर्याप्त छैन। मिटर ब्याजी सम्बन्धी कानुनमै कारवाहीको प्रकरणलाई नै कानुनमा राखेर मन्त्री परिषदले त्यो प्रक्रिया अगाडि बढाइसकेको छ। हामी पीडितलाई जसरी पनि न्याय दिनेछौँ र पीडकलाई कारवाही गर्नेछौँ, यो हाम्रो प्रतिबद्धता हो, श्रेष्ठले भनेका छन्। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा सहभागी हुन गरेको प्रस्ताव रासोपाका सभापति रवि लामिछानेले अस्वीकार गरेका छन्। वैशाख 10 गतेको उपनिर्वाचन जितेपछि पहिलोपटक बालुवाटार पुगेका लामिछानेले आफूहरू प्रतिपक्षमा बस्ने जवाब दिएका थिए। प्रधानमन्त्री दाहालले भने सरकारलाई दिएको समर्थन फिर्ता नलिन र बरु सरकारमै सहभागी हुन आग्रह गरेका थिए। उपनिर्वाचन जितेपछि लामिछानेले आफूहरू सरकारलाई दिएको समर्थन फिर्ता लिने मुडमा रहेको प्रतिक्रिया दिएका थिए। रविको उक्त प्रतिक्रिया आएपछि प्रधानमन्त्री दाहालले उनलाई फोन गरेर हतारमा निर्णय नलिन भनेका थिए। प्रधानमन्त्री दाहालले आफूलाई फोन गरेको कुरा स्वयं रविले पनि खुलासा गरिसकेका छन्। आज बिहान प्रधानमन्त्री दाहाललाई बोलाएपछि लामिछाने बालुवाटार पुगेका हुन्। बालुवाटारको भेटमा उनले आफूहरू सरकारमा सहभागी नहुने र सरकारलाई दिएको समर्थन फिर्ता लिने निष्कर्षमा पुगेको सुनाएका थिए। लामिछाने सरकारले न्यूनतम साझा कार्यक्रमबाट भ्रष्टाचारको फाइल खोल्ने कार्यक्रम हटाएकोमा आक्रोशित बनेका छन्। उनले भ्रष्टाचारको विषयमा आफ्नो दल निर्मम रूपमा प्रस्तुत हुने भन्दै कार्यक्रमबाट उक्त विषय हटाएपछि अब सहकार्य गर्न नसकिने धारणामा पुगेका छन्। रासोपाको केन्द्रीय समिति र संसदीय दलको बैठक भोलिको लागि डाकिएको छ। स्रोतका अनुसार भोलिको बैठकले सरकारबाट समर्थन झिक्ने विषयमा निर्णय लिने भनिएको छ, तर सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा बस्ने मनस्थिति नेतृत्वले बनाइसकेको बुझिएको छ। भेटमा प्रधानमन्त्रीले उपचुनावमा भारी मतका साथ विजय भएकोमा लामिछानेलाई बधाई दिएका थिए। उनले सबै दलहरू मिलेर देशको सङ्कट निवारण गर्नुपर्नेमा जोड दिएको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी अत्यन्तै दुःखद खबरतर्फ लागौँ। लामो समय प्रेम सम्बन्धमा रहे पनि विवाह गर्न अस्वीकार गरेको भन्दै एक युवतीले युवककै घरमा पुगेर आत्महत्या गरेकी छन्। केटा पक्षको परिवारले विवाह गर्न अस्वीकार गरेको भन्दै 34 वर्षीय नर्स अनुमा श्रेष्ठले शनिबार केटाकै घरमा गएर आत्महत्या गरेकी छन्। प्रहरी वृत्त बालाजुका अनुसार 34 वर्षीय अनुमा श्रेष्ठले आत्महत्या गरिसकेको अवस्थामा बोहराटार स्थित प्रेमी सुजन ढकालको घरमा शव भेटिएको हो। शनिबार अपराह्न 3:52 जाँदा अनुपाले आत्महत्या गरिसकेको अवस्थामा सुजनका परिवारले प्रहरीलाई खबर गरेपछि प्रहरी घटनास्थल पुगेको थियो। नारायणगढमा रहेका मृतक अनुमाको परिवार काठमाडौँ आएपछि शनिबार राति मुचुल्का तयार पारी शव उठाइएको छ। मृतक अनुमा श्रेष्ठकी काकी सिर्जना श्रेष्ठका अनुसार प्रेमी सुजन ढकाल र उनका बुबाले विवाह गर्न अस्वीकार गरेपछि शनिबार दिउँसो प्रेमीकै घरमा पुगेर अनुमाले आत्महत्या गरेकी थिइन्। पेसाले अनुमा स्टाफ नर्स हुन् भने उनका प्रेमी भनिएका सुजन डाक्टर हुन्। अनुमा वीर अस्पतालमा काम गर्थिन् भने सुजन कान्ति बाल अस्पतालमा काम गर्थे। मृतककी काकी सिर्जनाका अनुसार अनुमाको 16 खुट्टेमा कोठा छ भने सुजनको घर बालाजु बोहराटारमा रहेको थियो। अनुमा बेला बेलामा सुजनकै घरमा समेत गएर बस्ने गरेकी थिइन्। अनुमाले विवाहका लागि पटक पटक आग्रह गर्दा पनि केटा पक्षले नमानेपछि अनुमाले शनिबार आत्महत्या गरेको बताइएको छ। अनुमाले आत्महत्या गरेकै स्थानबाट एउटा डायरी बरामद भएको छ। बरामद भएको डायरीमा अनुमाले आफ्नो जीवन भोगाई, प्रेम सम्बन्ध, विवाहका लागि भएको प्रयास र केटा पक्षको परिवारले गरेको अस्वीकार लगायतको विषयमा उल्लेख गरेकी छन्। नुवाकोट स्थायी घर भई हाल बोहराटार हाइटमा घर बनाई बसोबास गरिरहेका सुजन ढकालका बुबाले अनुमासँग छोरा सुजनको विवाह गराइदिने आश्वासन दिएका थिए। दर्शक महानुभाव, त्यसैगरी 10 पुसमा उपप्रधान तथा गृहमन्त्री सहित पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा गएर सत्ताको स्वाद चाखेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने नागरिकता प्रकरणका कारण सबै पद गुमाउन पुगे। सर्वोच्च अदालतको आदेशपछि पुनः नागरिकता लिएर 10 वैशाखको उपनिर्वाचन मङ्सिरको भन्दा ठूलो जनमतको समर्थन पाए रविले। उपनिर्वाचन मार्फत प्रतिनिधिसभा छिरेका रविलाई मनाउन नेकपा माओवादी केन्द्र र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला भेटघाटमा व्यस्त छन्। सरकारमा सहभागी नेकपा माओवादी केन्द्रका मन्त्रीहरूले त रविलाई सरकारमा ल्याउन प्रधानमन्त्री प्रचण्डले जुनसुकै मन्त्रालय पनि दिनुपर्ने सुझाइरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको विशेष निगाहमा गृह मन्त्रालयको जिम्मेवारी सम्हालेको रविको पार्टीले 22 माघपछि सरकारबाट बाहिर निर्णय गरे पनि हालसम्म समर्थन फिर्ता लिइसकेको छैन। यद्यपि रासपाले सरकारबाट समर्थन फिर्ता लिइहाल्यो भने पनि प्रचण्ड सरकार काङ्ग्रेसको समर्थन रहन्जेल अल्पमतमा पर्ने छैन। सभापति शेरबहादुर देउवालाई वृद्ध नेताको संज्ञा दिएर समर्थन नगरेको बताउने रविसँग काङ्ग्रेसका युवा नेताहरूसँग भने बाक्लो हिमचिम बढेको छ। सत्ताको साँचो हातमा लिएर बसेको काङ्ग्रेसले रविलाई भाउ नदिए पनि प्रधानमन्त्री प्रचण्डले ललाइ फकाई गरेर सरकारमा आइदिन आग्रह गरेका छन्। आज मात्रै आफ्नै निवास बालुवाटारमा बोलाएर प्रधानमन्त्री प्रचण्डले रविलाई सरकारमा आइदिन विशेष आग्रह गरेको बुझिएको छ। सत्तारूढ काङ्ग्रेसको व्यवस्थामा परेका रविलाई प्रधानमन्त्री प्रचण्डले महत्त्व दिनुको अन्तर्य भने हालसम्म खुलिसकेको छैन। प्रधानमन्त्री प्रचण्डको प्रेमलाई सहर्ष स्वीकार्ने मनस्थितिमा छैनन् रवि लामिछाने। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारमा सहभागी हुनका लागि शर्त अगाडि सारेको छ। पहिले पाएको मन्त्रालय पाउनुपर्ने, सरकारको नीति कार्यक्रमबाट हटाइएका आफ्ना एजेन्डा थप्नुपर्ने र सरकार स्थिर हुने सुनिश्चितता गरे पुनर्विचार गर्न सकिने प्रवक्ता मुकुल ढकालले बताउँछन्। उनले अहिले सरकारमा जानेबारे सत्तारूढ दलहरूले भने जस्तो कुनै वार्ता वा संवाद नभएको पनि बताएका छन्। यदि सरकारमा सहभागी हुने गराउने नै भए स्वायत्त भएर काम गर्न दिन प्रमुख दलहरू तयार हुनुपर्ने, नीति कार्यक्रम पुनर्लेखन गर्नुपर्ने आदि शर्त अगाडि सारेको छ। नभई सरकारमा जानुको औचित्य नहुने रासपाले निष्कर्ष निकालेको छ। भोलि हामीले काम गर्दा गर्दै उहाँ काङ्ग्रेस, एमाले र माओवादी ठूला दलका नेताहरू कानुन बमोजिम दोषी देखिए पक्राउ गर्नुपर्ने हुन सक्छ। त्यस्तो बेला कुनै पनि प्रकारको राजनीतिक हस्तक्षेप हुन भएन। त्यो तहको स्वायत्तता भयो भने बजेटमा पनि हाम्रा एजेन्डा समावेश भयो भने हामीले सरकारमा गएर काम देखाउन सुरु गर्छौँ। तर अहिले त्यो स्तरको विश्वासको वातावरण बन्छ जस्तो हामीलाई लागेको छैन। त्यसकारणले सरकारमा जान हतार छैन। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कपन स्थित सरस्वती नगरमा निरा पाण्डे आचार्यको हत्यामा संलग्न आरोपितलाई प्रहरीले झापाबाट पक्राउ गरेको छ। करिब 13 वर्षदेखि भाडा पसल सञ्चालन गर्ने आचार्यको वैशाख 7 मा पसलभित्रै विवश रूपमा हत्या भएको थियो। हत्यामा संलग्न आरोपमा विनोद विकलाई पक्राउ गरिएको अनुसन्धान समितिका एकजना सदस्यले जानकारी दिएका छन्। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार विनोद झापाको धुलाबारीका स्थानीय हुन्। आरोपीको विस्तृत विवरण खुलिसकेको छैन। घटनाबारे अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोकी प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी किरण बज्राचार्यको नेतृत्वमा समिति गठन गरेको छ। वैशाख 7 मा सामान किनेको पैसा बुझाउन जाँदा एकजना महिलाले काउन्टरमा 35 वर्षीय निरा रगत पक्ष भएर ढलेको देखेपछि परिवारलाई खबर गरेकी थिइन्। उनको शरीरको 20 ठाउँमा चक्कुले हानेर हत्या गरिएको थियो। हत्याबारे केन्द्रीय अनुसन्धान ब्युरो, उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टिमले अनुसन्धान गरेको थियो। निराले चलाएको नेहरू किचनबाट करिब 300 मिटर पर निराका श्रीमान योगेन्द्र आचार्यले इलेक्ट्रिक सामान पसल चलाएका छन्। योगेन्द्र र निराकी 10 वर्षीय छोरी छन् भने काठमाडौँको मुटुमा भएको विवश हत्या अनुसन्धानमा ढिलाइ भएको भन्दै प्रश्न उठेपछि प्रहरी प्रधान कार्यालयले शुक्रबार एआईजीको नेतृत्वमा समिति बनाएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतमा उपचाररत राष्ट्रपति रामचन्द्र पौडेल आज अस्पतालबाट डिस्चार्ज हुने भएका छन्। भारतको नेपाली दूतावासले राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्थामा धेरै नै सुधार भएकाले आज डिस्चार्जको सम्भावना रहेको जनाएको छ। पौडेलको नयाँ दिल्लीमा रहेको अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा उपचार भइराखेको छ। पेट र छातीमा समस्या देखिएपछि पौडेललाई यही वैशाख 6 गते दिल्ली प्रस्थान लगिएको थियो। यसैबीच भारतमा उपचाररत नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डा चन्द्रकान्त भण्डारी आज स्वदेश फर्किँदैछन्। गएको फागुन 3 गते राति आफ्नो निवास बुद्ध नगरमा ग्यास लिक भएर आगलागी हुँदा गम्भीर घाइते भएका भण्डारीलाई 4 गते एयर एम्बुलेन्स मार्फत मुम्बईको नेसनल वन सेन्टरमा लगिएको थियो। स्वास्थ्य उपचारपछि भण्डारी आज दिउँसो स्वदेश फर्किन लागेका हुन्। उनी नेपाल वायु सेवा निगमको विमान मार्फत दिउँसो 2:55 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुग्ने कार्यतालिका रहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले अयोग्य लडाकुलाई पैसा बाँड्न भन्दा रोजगारी दिन सरकारको ध्यान आकर्षण गराएका छन्। सामाजिक सञ्जालमा लेख्दै भट्टराईले अयोग्य लडाकु, तिनका परिवार र अन्य युवालाई रोजगारी दिनका लागि 5 अर्बको पब्लिक कम्पनी स्थापना गर्नुपर्नेमा जोड दिएका छन्। अयोग्य लडाकुको नाममा छुट्याइएको 1 अर्ब 40 करोड सरकारको अरू त्यति नै थप्ने र लडाकुलाई पनि सेयरको व्यवस्था गर्ने अनि सार्वजनिक सेयर आह्वान गरी हाललाई कम्तीमा 5 अर्बको लगानीमा पब्लिक कम्पनी स्थापना गरी कुनै उद्योग खोल्ने वा 5 तारे होटल खोल्ने र लडाकुका परिवार र अन्य युवाहरूलाई रोजगारीको व्यवस्था गर्ने उनले लेखेका छन्। पुँजी वृद्धि गरी उद्योगको आकार बढाउँदै जाने, पैसा बाँडेर होइन, जीवनयापन र दिगो समाधानको बाटो जानु उपयुक्त हुन्छ। सरकारको ध्यान त्यतातर्फ जाओस्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भतिजी बलात्कारको आरोपमा बैतडीमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्लाको सिगास गाउँपालिकाका 22 वर्षीय युवक रहेको इलाका प्रहरी कार्यालय पाटनका प्रहरी निरीक्षक कमल चौधरीले जानकारी दिए। ती युवकलाई 15 वर्षीय किशोरी बलात्कारको आरोपमा पक्राउ गरिएको हो। गत पुस 15 गते बलात्कारको घटना भए पनि शुक्रबार सुरुमा गाउँमै मिलाउन खोजिएकाले ढिला गरी सार्वजनिक भएको बताइएको छ। घरमा कोही नभएका बेला ती युवकले भतिजीमाथि बलात्कार गरेको बताइएको छ। इलाका प्रहरी कार्यालयको हिरासतमा रहेको ती युवकमाथि जबरजस्ती करणी सम्बन्धी मुद्दा दर्ता भएर अदालतबाट म्याद थपी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा नवनिर्वाचित सांसद रवि लामिछानेले आफ्नो पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्भावना रहेको बताएका छन्। सभापति लामिछानेले हिजो शुक्रबार सांसदको शपथ ग्रहण गरेसँगै सञ्चारकर्मीहरूसँग कुरा गर्दै वर्तमान सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको समर्थन फिर्ता लिने सम्भावना रहेको बताएका हुन्। उनले आफूहरूलाई भ्रष्टाचारको अन्त्यका लागि मतदाताहरूले मत दिएको उल्लेख गर्दै भ्रष्टाचारको अन्त्य गर्ने विषय सरकारले न्यूनतम साझा कार्यक्रमबाट हटाएकाले आफूहरूको गम्भीर आपत्ति रहेको बताएका छन्। लामिछानेले सरकारले दिएको समर्थनको सम्बन्धमा गम्भीर समीक्षा गरेर मात्रै अगाडि बढ्ने स्पष्ट पारे। उनले आफूहरूले मुलुकमा अस्थिरता नहोस् भन्ने चाहेको भए पनि सरकारले दिएको समर्थनबारे पुनः मूल्याङ्कन गर्नुपर्ने अवस्था रहेको उनको भनाइ छ। शुक्रबार सभामुख देवराज घिमिरेले चितवन 2बाट सांसद निर्वाचित राजसभा सभापति लामिछाने र राजसभाबाटै तनहुँ 1बाट निर्वाचित स्वर्णिम वाग्लेलाई पद तथा गोपनीयताको शपथ खुवाएका हुन्।